आज असोजको 26 गते आजको दिनसम्म आइपुग्दा चलचित्र बलिदान, चलचित्र माइतीघर र चलचित्र हरिबहादुरको जुत्ताले 14 दिनमा पाइला टेकेका छन्। दोस्रो हप्तामा ठ्याक्कै पुरा गरेर अब भोलिदेखि तेस्रो हप्तामा प्रवेश गर्दैछन्। अब यो अवस्थालाई हेर्दाखेरि कस्तो छ त स्थिति आजसम्मको? विशेष गरी 11 दिनको बक्स अफिस कलेक्सन चलचित्र विकास बोर्डको आएको छ। त्यसपछि हिजो 13औँ दिनसम्म कति कलेक्सन भयो, आज 14औँ दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, आज परीक्षाको दिन पनि हो, पास होलान् कि फेल होलान्, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न चलचित्र बलिदानबाट गर्न चाहन्छु। चलचित्र बलिदानको अवस्था कस्तो छ? दुधेकातिर, पानीएकातिर, छर्लङ्ग पारी?
यस्तो छ कि सर, बलिदानको अवस्था होइन, जुन किसिमले हामीले सोचेका थियौँ नि त्यस्तो चाहिँ हुन सकेन है। अब यो अवस्थाले गर्दा पनि होला, सोचेको जति कमाउन चाहिँ सकेन। जुन किसिमको सामाजिक सञ्जालमा एउटा क्रेज देखिएको थियो नि समीर भट्टको, त्यो क्रेजलाई हेर्ने हो भने त यसले त बवालै गर्नुपर्ने हो नि त। एक दिनमै 4-5 करोड कमाउँछ भनेर हामीले अनुमान लगाएको, तर हेर्नु त चलचित्रले 11औँ दिनसम्म आइपुग्दा पनि 5 करोड कमाउन सकेन चलचित्र विकास बोर्डको डाटालाई हेर्ने हो भने। चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने 11 दिनसम्म आइपुग्दा यसले 4 करोड 42 लाख बराबरको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जानकारी दिएको छ।
4 करोड 42 लाख।
11 दिन है, 11 दिन भनेपछि 12 र 13 दिनको त बाँकी रह्यो।
ओ my God.
12 र 13 दिनलाई जोड्ने हो भने 4 करोड 50 देखि 55 लाखसम्मको यसले कलेक्सन गर्यो होला, त्यहाँभन्दा माथि जान सकेन। तर पनि अब सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान छैन होइन। अष्टनारायणमा यसले 1 करोड कमाएका छन् भन्ने हल्ला चलिरहेको छ, हो कि त? अब अरू सिङ्गल स्क्रिनहरूमा नि डेन्जर कलेक्सन गरेको छ भनेपछि त यो सबै हेर्दाखेरि यसले लगभग लगभग 6 करोडको आँकडालाई पार गरेको चाहिँ देखिएको छ है। बुझ्नुभयो नि? चलचित्र विकास बोर्डले दिएको डाटा र होइन विशेष गरी निर्माण टिमले दिएको डाटा त अलिकति फरक नै हुन्छ, त्यसैले पनि अलिकति बढी नै भएको छ जस्तो लाग्छ मलाई। तर पनि हेरौँ अब निर्माण टिमले कति कलेक्सन सार्वजनिक गर्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ। जे चलचित्रले एकदमै धमाका गरेको छ भन्न सक्ने अवस्था छैन, भयङ्कर कबाड गरेको छ भन्न सक्ने अवस्था छैन सर।
फिल्म के छ, फ्लप भयो कि हिट भयो त अब तपाईँको विचारमा अब के होला?
यस्तो छ कि सर, फिल्म फ्लप त कुनै पनि हालतमा हुँदैन, यो फिल्म एभरेजमा जान्छ जस्तो लाग्छ। अझै कलेक्सन गर्छ नि, बुझ्नुभयो नि, अझै कलेक्सन गर्दैछ, गर्छ। अरू नयाँ फिल्म आए पनि त बलिदानले कलेक्सन गर्छ नि, तिहार पुरै अझै बलिदानको हातमा छ होइन र। त्यही भएर पनि लामो समय यसले बिस्तारै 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 कलेक्सन गर्छ। अब होइन कमाइ यस्तै भए पनि 51 दिन चाहिँ मनाउँछ क्या हलमा।
51 दिन मनाउँछ। ओ my God, तर्साइदिनु भयो तपाईँले। आजको के छ स्थिति? ल
आजको स्थिति एकदमै डेन्जर छ भन्न सक्ने अवस्था छैन, किन भन्दा आजको दिन भनेको चलचित्रको लागि परीक्षाको दिन हो। पास कि फेल, यानि चलचित्र सफल होला कि नहोला आजको दिनले निर्धारण गर्छ कि। आजको दिन भनेको भयङ्कर महत्त्वपूर्ण दिन हो।
ए
तपाईँहरूलाई मैले होइन आजको दिनको एडभान्स बुकिङको भिडियो देखाउँछु कस्तो छ भनेर।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। काठमाडौँको हेरौँ सबैभन्दा पहिला। ल हेर्नुहोस्, भक्तपुरमा हेर्नुहोस् त दुईटा। ए आमा होइन के हो यो? सिटी स्क्वायरमा हेर्नुहोस्, सिटी स्क्वायरमा अलिकति देखियो है, हल्का फुल्का पास हुने सङ्केत चाहिँ देखिएको छ। अरू ठाउँमा पनि हुनु पऱ्यो कि रातो होइन, हल्का फुल्का देखियो, पास हुन्छ है, पास हुन्छ। सिभिल मलमा पनि बबाल छ भने पास भयो कि। ए आमा होइन, यो पास हुने सङ्केत चाहिँ देखियो है। अरू ठाउँमा हेरौँ न,
कडा डेन्जर देखेको है।
ग्यारेन्टी त दिन सकिनँ पासै हुन्छ भनेर, तर सङ्केत चाहिँ देखियो कि।
वारेन्टी चाहिँ
वारेन्टी छैन। नेपालगञ्जमा के भयो यार, एउटा भन्दा छैन, के हो माइती घर डेन्जर हानेछ क्या।
राइट।
अरू ठाउँमा हेरौँ, नारायणघाट
बसन्त नै बास्न।
खोज्छ यहाँ। कहाँ तपाईँले अर्को गीत गाएको फेरि? यहाँ त अर्को गाउनुहोस् न,
ए या त उ या त्यो आमा बाउको गीत चाहिँ बरु बवाल छ यार है।
के अरे त्यो? त्यो त डेन्जर हो नि। त्यो गीतले गर्दा फिल्म हेर्नुको मजै छुट्टै छ कि।
त्यो गीत
क्लाइमेक्समा जब त्यो गीत बज्छ नि कस्तो रुवाइदिन्छ यार।
मै मरि गए शहीदै भए अर्को जुनी ल्याउला तिम्रै नाउँमा, सिरे काटी आमा तिम्रो पाउमा पाउमा यो प्राण आमा तिमलाई नाउँमा।
बवाल छ, बवाल रुनमा लाग्छ यार लास्टमा त। दामी छ कि गीत।
हाइट कडा छ नि गीत त।
ल हेर्नुहोस्, यस अब एकदमै डेन्जर छ भन्न सक्ने अवस्था छैन आज है। पास हुन्छ कि फेल हुन्छ त्यो दिउँसो थाहा होला, अहिले नै पास फेल भनेर ग्यारेन्टी वारेन्टी केही कुराको पनि हुन्न होइन। समीर भट्ट हुन्, धमाका मचाउँछन्, दिउँसो आएसँगै बवाल हुन्छ, ढुक्क हुनुहोस्। आजको दिनमा चाहिँ धेरै नभए पनि अब 4-5 लाखको कलेक्सन चाहिँ गर्ने अनुमान चाहिँ लगाएको छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र माइती घरको बारेमा। के छ माइती घरको स्थिति, ल भन्नुहोस्।
माइती घरले पनि एकदमै डेन्जर गरेको छ, सबलाई पछारेर बक्स अफिसमा हल्लाएको छ, चौडा छाती जिगर तानेर अगाडि बढेको छ भन्न सक्ने अवस्था चाहिँ छैन। उयो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भयो क्या। अब फिल्म हलमा लाछन् मान्छेहरू सब के हेर्न गच्छन् भन्दा कान्तारा। ल हेर्नुहोस् है, अब नेपाली बक्स अफिसमा धमाकेदार 3वटा फिल्म लाछन्, नेपाली दर्शक हेर्न जान्छन् भारतीय फिल्म, भनेपछि के भयो त? काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भयो। ल हेर्नुहोस्, हामी नेपालीको बुद्धि कहिले आउने र खै होइन?
खै
हामी यसै भेडै हौँ, भेडै भएर बाँच्ने हो होइन र? हामी रियलमै भेडै हो कि भन्ने भने भेडो भुत्ला निकाल्न पऱ्यो, भेडोको भुत्ला ननिकाल्दासम्म हुन्न यहाँ, बुझ्नुभयो नि?
मेडो भुत्ला निकाल्नु पऱ्यो तपाईँको।
नत्र हामी उही विदेशीको प्रयोगमा मात्रै आउने हो, हामी आफ्नो पहिचान भन्ने हुँदै हुन्न।
विदेशी एजेन्ट।
विदेशी राम्रो काम गरे विदेशी एजेन्ट भनेर नाम आउँछ, केही नगरे यी भारतीय फिल्मले दबदबा मचाउँछ नेपालमा। अलि दिनपछि नेपालमा भारतीयले कुटी कुटी लडार्छन् हामीलाई, यस्तै पारा हो नि त यार, हो कि भन्दा? अब बढ्दैछन् भारतीय नेपालमा होइन?
हो।
अनि नेपालीलाई पनि भारतीय एजेन्ट भनेर यहाँ अब नेपालीलाई खेदो खन्छन्। त्यही भएर गाह्रो छ नेपालमा बाँच्न, गाह्रो छ। नेपालमा बाँच्नको लागि तपाईँले एउटा कि त झोले हुनु पर्यो होइन, कि त तपाईँ एकदम चतुर हुनु पर्यो, दुईटा नभए त बाँच्न सक्नुहुन्न है। चलचित्र माइती घरले पनि एकदमै बवाल गरेको छ भनेर भन्न सक्ने अवस्था छैन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 11 दिनसम्म आइपुग्दा 2 करोड 85 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ भनेर चलचित्र विकास बोर्डले जानकारी दिएको छ। 11 दिन भनेपछि 12 13 2 दिन जोड्दाखेरि लगभग लगभग 3 करोड 3 करोड 5 लाख 10 लाखसम्मको कलेक्सन गऱ्यो होला, त्यहाँभन्दा माथि गर्न सकेन। अब यो चलचित्र हिट हुन त अझै गाह्रो छ है, निकै सङ्घर्ष गर्नुपर्छ, उस्टे परे हिट हुन सक्दैन कि भन्ने देखिन्छ। तर पनि एभरेजसम्म जानुपर्छ, यत्तिको फिल्म सफल हुनुपर्छ होइन। रोहित अधिकारी भनेको चान्चुन होइनन्, उनी भनेको बब्बर शेर हुन् फिल्म जगतका भनेर भनिन्छ। तर यसपालि बब्बर शेरले पनि घुँडा टेकेका छन् होइन। के नै गर्न सकिन्छ र? अब आज परीक्षाको दिन हो, पास हुन्छ कि फेल हुन्छ त फिल्म? तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु।
लो देखाउनुहोस्,
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ भक्तेपुर। ल हेर्नुहोस्, यामा भक्तेमा के हो यस्तो? साइन्स सेन्टर
सेतै हो त,
आँखा त सेटै पल्टा छ, यो के भयो यार?
हल्का फुल्का देखियो ऊ त्यहाँ हेर्नुहोस् न।
है यता देखियो है, यता देखियो है अलिअलि। बुटोल ल हेर्नुहोस्, बुटोलमा चाहिँ दुईवटा रहेछ है। ल हेर्नु त, आमामामामा, होइन राम्रै छ है यो फिल्मले जस भनौँ न राम्रै गरेको छ, अलिअलि ठिकै ठिकै गरेको छ, अब के नै भन्न सकिन्छ। बागेश्वरी यामा अरूलाई एउटा फिल्म, अरूलाई एउटा सोध्छ, यसलाई तिनवटा भनेपछि त्यहाँ टिकटै नपाइएको सर।
नेपालगञ्ज टिकट पाउन मुस्किल छ के गर्ने?
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए आमा डेन्जरै होला भनेको के अरे होइन, डेन्जरै त अलि देख्न सकिएन, ठिकै छ के अन्त नि होइन, ठिकै छ। ल हेर्नुहोस्, हाइट इटहरी, अब खै त हो खै त। ल हेर्नुहोस्, वीरगन्जमा आयो है, इटहरीमा रहन्छ, वीरगन्ज आयो। वीरगन्जमा त अब तँलाई थाहै छ कस्तो फिल्म हेर्छन्, चौडा छाती एकदम भुत्ले छाती मात्रै फिल्म हेर्छन् त्यहाँ, अरू हेर्दैनन्। ल हेर्नुहोस्, पोखरामा चाहिँ यस्तो छ अवस्था है। अब एकदमै डेन्जर गर्दैन, बलिदानको यसको उस्तै उस्तै छ, हात्ती र हात्ती छाप चप्पल, त्यही 5-6 लाखको कलेक्सन गर्ला, त्यहाँभन्दा माथि जान नसक्ने अवस्था प्रष्ट देखिएको छ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको बारेमा। हरिबहादुरको जुत्ताको के छ स्थिति, प्रश्न पार्नु।
हरिबहादुरको जुत्ता पनि हिजोको दिनसम्म बब्बर शेर हो, अब आज कस्तो छ त? हरिबहादुरको जुत्ता पनि परीक्षामा पास होला कि फेल होला, यो सबैजनाको चासोको विषय रहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 11 दिनसम्म आइपुग्दा यसले लगभग लगभग 3 करोड 90 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ भनेर चलचित्र विकास बोर्डले जानकारी दिइसकेको छ। अब चलचित्र विकास बोर्डले नै जानकारी दिइसकेपछि त सकिहाल्यो होइन, खलास भयो कि अब होइन, बवालै भएको छ, धमाकै भएको छ भन्दा फरक नपर्ला। हिजोको दिनसम्म आइपुग्दा चलचित्र विकास बोर्डले दिएको डाटालाई जोड्दा लगभग लगभग होइन 4.5 करोडको आँकडालाई पार गरेको देखिएको छ। किनकि यो फिल्मको कलेक्सन धमाकेदार छ अरूको भन्दा होइन, बवालै छ। र अब हामीले अनुमान लगाएको डाटा चाहिँ लगभग लगभग 5 करोडभन्दा माथिको रहेको अनुमान लगाएको छ है। किन भन्दा सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान छैन होइन, त्यही भएर पनि यसले 5 करोडभन्दा माथि कमाएको छ छ छ छ छ, त्यति चाहिँ पक्का पक्की छ। अब आज पास कि फेल त चलचित्रले कस्तो गरिरहेको छ, मैले तपाईँहरूलाई आजको एडभान्स बुकिङको भिडियो देखाउँछु है।
लो देखाउनुहोस्। जुत्ता
हरिबहादुरको जुत्ता,
जुत्ता ओए जुत्ता
अय जुत्ता, अय हरिबहादुरको जुत्ता।
ओइ,
अब हरिबहादुरको जुत्ता त निकाले, हरिबहादुरको टोपी निकाल्नु पर्यो एउटा, अनि हरिबहादुरको जाकेट, हरिबहादुरको,
त्यसरी त सबै निकालेर कट्टु निकाल्नु पर्ला रे।
ए बाबा फिल्म त अनि एउटा मात्रै निकालेर कहाँ पुग्छ त नि,
ए पार्ट टूमा चाहिँ त्यही गरिदिने
पार्ट टूमा त जुत्ता टुने आउँछ होइन र,
होइन। हरिबहादुरको जुत्ता होइन, हरिबहादुरको टोपी हो।
हरिबहादुरको जाँगे होइन, हरिबहादुरको कट्टु
के कुरा गरौँ तर फिल्मले बवाल गरेको रे।
होइन। आज हिट त हो नि यही हो होइन, मैले माने होइन र, तर
यही हो हिट, यही हो हिट नि। दसैँ चलेका फिल्म मध्ये हिट नि यही हो
होइन यही हो हिट हुन त। किन भन्दा अब चलचित्र विकास बोर्डले दिएको डाटालाई हेर्ने हो भने पनि यसले चाहिँ हिट हुने सङ्केत चाहिँ देखायो।
देखायो त।
तर निर्माण टिम अहिलेसम्म मौन किन छन्? उनीहरू बोल्दै नबोली जिते कि है।
अनि बोल्दैन मैले, पहिलेदेखि बोलेन कि
यता अब सन्तोष सेन र पुरै रोहित अधिकारी आ गरेर दुनियाँ नाटक देखा होइन, लास्टमा झन् त्यस्तो भयो होइन।
बोरामा पैसा सोर्छ भनेन कि के भने, ओहो सोरेन यार पैसा त।
तर धेरै चटक देखाएको पनि ठिक हुन्न कि होइन र।
शङ्का त लाग्थ्यो कि त्यति बेला है, धेरै झगडा दुइटै फिल्म जान्छ क्या जस्तो लाग्यो।
हो, उहाँ दुइटै फिल्म झगडा अरे दुइटै फिल्म सुइकिन्छन्।
कन्टेन्टमा फोकस खास हुनुपर्ने हो। हुन त कन्टेन्ट फेरि नराम्रो पनि होइन है, राम्रो हो, तर समयको खराबीले च्यालेन्ज गरिदियो कि यसपालि।
कन्टेन्ट नराम्रो छैन नि फिल्म। बलिदान भनेको त यस्तो फिल्म हो। हो, बलिदान फिल्मलाई नराम्रो भन्नै मिल्दैन के
खड हो नि यार, अहिले पनि क्लाइमेक्स सोच्ने भने यार रुन आउँछ यार, खर्च फिल्म।
कहाँ यार। ल हेर्नुहोस्, हरिबहादुरको जुत्ताको पनि त्यति बवाल छैन होइन। तपाईँ यार हरिबहादुरको जुत्ताको बुकिङ देखाइरहेको छु, तपाईँ बलिदानको कुरा गर्नुहुन्छ होइन यार, यस्तो कुरो भएन नि।
होइन होइन, मैले यसो फिल्मको चर्चा गरिरहेको, खासै बुकिङ देखिएन त, त्यही भएर। कति कमाउला आज?
ठिकै छ, ठिकै छ। आजको दिनमा यो फिल्मले त्यही हो 6-7 लाख कमाउला, त्यहाँभन्दा माथि त यो फिल्म जान नसक्ने अवस्था देखियो है।
6-7 लाख जम्मा यो हरिबहादुर जुत्ताले होइन होला
6-7 लाख हरिबहादुरको जुत्ताले। ए बाबा बुकिङ हेर्नुहोस् न, बुकिङ नभइकन त्यत्तिकै 1 करोड कमाउँछ भनेर हामीले मुखले भनेर कमाउने कुरो होइन। अब कमाएको छ भने बेलुकासम्म हेरौँला होइन र।
सही। अनि तपाईँलाई के लाग्छ हरिबहादुरको जुत्ता हिट होला त?
हरिबहादुरको जुत्ता हिट हुन्छ, बाँकी दुईवटा फिल्मको चाहिँ ग्यारेन्टी हो छैन सर।
हो, हरिबहादुरको जुत्ता चाहिँ हिट।
हरिबहादुरको जुत्ता त हिट 100% हुन्छ।
हरिवंशसँग लड्न नसक्दा रहेछन् मान्छे कोही।
यस्तो हो, हरिवंश आचार्य भनेको अब लेजेन्ड हुन् के, लेजेन्ड भनेको लेजेन्ड हुन्। लेजेन्डसँग मित्रता, लेजेन्डसँग फिल्ममा आएर चाहिँ अब यसको फाइदा कसलाई भयो भन्दा प्रकाश सपुतलाई होइन। प्रकाश सपुत यता पनि माग्नेसा आए, फाइदा भयो, यता पनि फाइदा भयो। उनको सिङ्गल यो नि सोलो फिल्म सोल्टिनीले के गर्छ त्यो चाहिँ हेर्न बाँकी छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा भन्न चाहन्छु, आज तपाईँहरूले कुन फिल्म हेर्नुहुन्छ, विशेष गरी कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूले मनपर्ने फिल्मको नाम अनि कलाकारको नाम, दासु फिल्मको नाम कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye bye.